नमस्कार है। टुक टुक टुक। म चाहिँ रुममै छु। अब कफी खान जाने कुरो भएको। मेरो दाइ कता गए थाहा छैन। होइन, यो चाहिँ मेरो रुम हो है। दाइलाई खोज्ने हो अब सुरुमा। दाइ कता गए थाहा छैन। भिडियो त रेकर्ड भयो नि, छ है। कता गए दाइ? आइसक्यो। कहाँ गए? छैन यार। कता गयो गयो, खोज्नु पर्ने भयो। दाइलाई खोज्छु, फोन हान्छु, अनि त्यसपछि दाइ भएको ठाउँमा पुग्ने हो म। वेट गर्नु होला। बाबाई, लभ you. यहाँ त्यहाँ होइन, अब के गर्ने होला त, कता हाल्ने त नि? यता यस्ता छन्, यता भियतनामी बस्छन् है। यस्तै हो छोटो मिठो भ्लग। बाई बाई भन्ने क्या। फोन हान्छु म दाइलाई एकैछिन है। गाह्रो छ त यहाँ हामीलाई बनाइदिएको छ है बस्ने ठाउँ चाहिँ टक्क रुखको फेदो मुनि, बेलुका हावा सावा सर्र चलेर आउँछ है। त्यस्तै छ। यहाँ चाहिँ चर्च छ है। आइतबार चाहिँ ढ्याङढ्याङ ढ्याङ गरेर बजा बजाइ गर्छन्। धन्न कोठामा बोलाउन आउँदैन, त्यति भए ठुलो कुरो। उल्ला उल्ला ऊ कम्पनीको टी सर्ट रुममा नि काममा नि कम्पनीको टी सर्टले नछोड्ने भयो। 5-6 वटा त घर बस्तालाई पुगिहाल्थ्यो होइन। ए जिन्दगानी दर्पण छाया। कति हिँड्ने के बाहिर होइन, कहिले काहीँ रुममै बस्ने, नजाने कतै घुम्नै नजाने भन्ने कुरो भएर चाहिँ बसिएको हो। यता छ तरकारी, तरकारी सरकारी किन्ने भए हामीलाई सम्पर्क गर्यो। यता चाहिँ बाटो साटो यता छ, यस्तै छ जिन्दगानी। बोल्ने के के बोल्ने अब सक्यो, आउँदैन है। र केही टपिक लिएर बोल्नुपर्ने, जुनसुकै टपिकमा नि मलाई ज्ञान भरिपूर्ण केहीमा नि छैन। ज्ञान मलाई केहीमा नि आउनेवाला छैन। टुवा हो, सब अर्ध ज्ञान छन्, भरिपूर्ण केही पनि छैन। ऊ जेब्रा क्रस ठुलो क्या अरे, बारी जाने हो है। मार्ट चाहिँ त्यता छ, सायद दाइ त्यता होला, त्यो साइड होइन। ओ के गर्दै हो एक्लै? दाइ खोज्छु, दाइ छैनन्। बाहिर निस्केर खोजेको हुनुहुन्न, कता एकछिन बस्न सकिन्न कि केही घुदाङ गरिहाल्नु पर्यो। हजुर, यहाँ चाहिँ बस्दैनन्, हेर्नुहोस् है। अनि के गर्न आएको एक्लै? रन थन्नेर हिँडिहालेछ। दुखेछ अघि बिहान खाएको होइन। खाने?
हाँस्न नि मिलेको छैन, बोल्न मिलेको छैन। गाह्रो छ जिन्दगी, खानु त।
औषधि नखाए म जुस खान्छु, तपाईँ चाहिँ खानु। सब कण्ठ छन् है, कहाँ के छ। अलिक वर्ष बस्ने हो भने त यसलाई त तपाईँले घर जस्तै बनाउनुहुन्छ। यहाँ ल्याइदिए मेरो रुममै, यो फरेस छ यो कुरो। मेरो रुममै ल्याइदिए भन्नुहुन्थ्यो ल। वाहु, कुनले हो यहाँ यसरी लेखेको नेपालीमा? हे प्रभु, कृपया ठाउँ सफा राखी छोडिदिनु होला।
अस्ति नै माथि माथि लिएर मैले छोडेको होला अनि लेखेको।
ठाउँ सारा मोर। ए तर यति ट्रान्सलेट गर्दा नि यति सफा आउँदैन थियो क्या दाइ।
नेपालीले लेखेको यो लेख्न पठाएको, ट्रान्सलेट गर्ने यस्तो यस्तो सफा अक्षरमा कहाँ भोटेले लेख्नु,
त्यही त,
नेपालीले लेखेको, लेख्दै भनेर लागेको।
कुनलाई चाहिँ लेख्न लाग्यो क्या। यस्तै हो है। हामीले कफी सफी खाएपछि अब यस्तै छ, हामी कफी खानेवाला छौँ होइन। यही हो, अब तपाईँहरूलाई चाहिँ अब अहिले पछि कन्टिन्यू गर्नेवाला छु। बारिस्टा कफी के भन्छ, डोल्सी लाटे, यो टेरा कफी हो होइन।
यो टेरा कफी,
यो चाहिँ हामीलाई यहाँ खाने ठाउँ बनाइदिएको छ, जक्सन यही हो है। यस्तै हो अब जिन्दगानी। हामी चाहिँ अब सपिङ किनेर फर्किसकेका छौँ। हामीले सामान किनेको यति होइन त दाइ, केही छ अरू किन्ने? यहाँ चाहिँ अहिले क्युट आयो है तपाईँको अनुहार। दाइ यो नि यतै आउँछ त, के हो मलाई मन पराएर आयो के अरे पछि पछि।
यो अस्ति भर्खरै
ए त्यहाँ साइकल राखेर जाँदैछ ए भित्र होला, यहाँभित्र कता हो जस्तो छ यस्तो। अस्ति के
दामी रहेछ यार, दामी रहेछ। मलाई
अचम्म उल्का।
यत्तिको बोल्न आएको अस्ति रोजेँ, त्यो त के जागियो त मनै नपरेर के फाइदा नि।
यत्तिकैले कहाँ बोल्छ त नि, बोल्दै बोल्दैन नि, भाउ गरिहाल्छ नि यार। कस्तो कुरो गरेको तपाईँले हुँदै हुन्न नि होइन। यस्तै हो जिन्दगानी दर्पण जाने। म त भात र साइकल लिएर यस्तो फ्रेसमा हिँड्नै पर्ला जस्तो छ यार त। तिमी नै त हो संसार मेरो। के बोल्ने दाइ, मोबाइल तेर्साएपछि बोल्ने कुरै आउँदैन, के गर्ने होला दाइ?
त्यो
म बोल्न सिक्छु कि भनेर भ्लग बनाएको, भ्लग त त्यत्तिकै भोलि पर्सि छोराछोरीलाई तेरा बाबुले युट्युबमा हालेको थियो, हेर त्यहाँ एक दुईवटा छन् उमेरमा यस्तो थियो तेरा बा भन्न चाहिँ काम लाग्ने हो।
युट्युबै चैट
कहाँ हुन्न नि, अबको 10-12 वर्षमा युट्युब कहाँ चेक हुन्छ जिन्दगी?
12 वर्षमा केटाकेटी हुँदैन बोका।
किन हुन्न? अब 4-5 वर्षमा बिहे गरिहाल्छु, 4-5 वर्षपछि 4-5 वर्षको छोराछोरी भइहाल्छन्।
अनि त्यो युट्युब भन्ने थाहा पाउने हुँदैन केटाकेटी कति वर्ष लाउँछ
युट्युब भन्ने कि अब युट्युब मर्छ त, अब बन्द हुन्छ?
अर्कै नआउने।
त्यस्तो हुन्न, पुरानो होला, अरू नै केही नयाँ निस्केला, तर युट्युब त रहन्छ नि त। यहाँ हेर, यहाँ छ तेरो बाउ उमेरमा भन्ने हुन्छ नि त, त्यसको लागि नि काम लाग्छ।
एकाउन्ट
मेरो मात्र होइन त, मेरो मात्र होइन, तपाईँलाई नि भोलि पर्सि छोराछोरीलाई म छु हेर त मेरो अनुहार भन्ने काम लाग्छ, तपाईँ नि हुनुहुन्छ यार।
डिएक्टिभ डिएक्टिभ
डिएक्टिभेट हुँदै हुन्न नि, चलाइराख्ने हो। उ यहाँ बस्ने हो अहिले बेलुका आएर शीतल साइकल लिएर निस्किन्छु म भात खाएर यार, एकछिन त जाने हो, एकछिन निस्किने बिस्तारै बिस्तारै भात खाएर, भात त आधी घन्टामा पाकिहाल्छ नि। अनि मैले अघि बिहान यही भनेको नि त, फेरेको छ भनेर, हिजो हो क्या, हिजो हालिदिएको हो क्या त नयाँ।
हटाएछ, झन् खडुस हालेछ।
किन
पहिलाकै बरु अलि ठुलो अलि सर्लक्कै ठिक थियो, सुत्न निक्ने खाले।
यो त्यो पानीले मकायो हो भनेर यो हालेको हो कि त्यसले हो क्या, झन् राम्रो बनाइदिएको खडो हालेछ भन्छन्। अब त्यो बस्ने टेबल कस्तो राम्रो छ, रुखको फेदमा छहारीमा।
अहिले सिधा सिधा गरेर हालेछ, पहिला अलि छड्के थियो त्यो।
हाम्रो रुम यही हो होइन, यता त्यता त्यही हो, छड्के थियो अहिले सिधा। अब उनीहरूले मान्छे बोलाएर हालिसकेपछि त राम्रोसँग गर्छ नि त, दिनु पऱ्यो नि त नि राम्रोसँग, न त पैसा कसले दिन्छ, म दिन्न होइन। यस्तो छ। थोरङ कता गयो, त्यसलाई गएर कराउने हो क्या अरे। आइसक्या इराना पालिरहन यहाँ
अघि नै आएको दाल खाएर आएको भन्थ्यो, खै कता कता गएर आएको थियो।
कहाँ भेटेको साइकल फालेर मेरो साइकल राख्नुपर्छ
उता बस्ने मान्छे उतै राख्ने।
हो। त्यहाँदेखि म कुन दिन यस्तो अब पक्नु न, मैले सोचेको थिएँ कि त्यो शनिबार साइकल लिएर जान्छ अनि मेरो ल्याएर राख्छु भनेर, फेलसम्म गइदिएँ। अब फेल त अब नाइट जान्छ जान्न यार, त्यही खत्तम परिगयो मेरो होइन। यस्तै छ जिन्दगी, रुम आइपुग्यौँ है। वाउ वाउ, यो हाम्रो रुम हो। ए यस्तो छ है, तिरिरिरिरी यता रुम भइगयो। यही हो हेर गाइजहरू भन्ने हो क्या अरे यार। के देखाउने र यो रुम त यार, हरेक गइहाल्छ नि। खाना बनाऊ खाउँ घुमौँ साइकल लिएर जाने हो।
कहाँ?
म कस्तो हावा चलेर शीतल भयो जस्तो हुन्छ जस्तो लाग्यो भाइ।
अहिले के खाने हो?
भात बसालौँ, साग भइहाल्यो, गुन्द्रुक बनाउँछु, दाल छँदैछ, अचार नि बनाउने। अब खाउन 4-5 थरी नै बनाउनु, किन मर्यादा गर्ने, 10 मिनटमा पाइहाल्छ नि सबै तरकारी त है। बाबा अब हामी भात तरकारी पकाउनेवाला छौँ।
रहेछ त, दाल पनि रहेछ।
दाल छ, त्यो पनि छ, साग पनि बनाउँछु, गुन्द्रुक पनि बनाउँछु कि म कि गुन्द्रुक नबनाउने?
चाउमिन चाउमिन खानु? ए चाउमिन खाँदा फेरि बन्द छ।
के चाउमिन दुःख नगर्न, दुई भाइको लागि चाउमिन साउमिन दुःख गर्छन्।
होइन कि चाउचाउ खानु त्यसो के
के खाऊँ के खाऊँ भयो, चाउचाउ एकछिनमा बोइल गरेर चाहिँ चाउचाउ खाँदै भात पकाउँ त, अनि पकाएर जाउँ अनि आएर खाउँला घुमेर। चाउचाउ खाने त बोइल गरिदिउँ है। बाई बाई, हामी यो चाउचाउ खानेवाला छौँ। Bye bye.
पिरो भयो क्या कुरकुरे।
म चाउचाउ बनाएर पनि देखाउनेवाला छु। ए चाउचाउ खाउँ यस्तै त होइन।
कतिवटा एउटा
एउटा भए त भइहाल्छ नि, म धेरै खान्न है।
छ त, आधा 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 जति त भात छँदैछ।
के
यी थोरै पकाएन,
थोरै पठाउँ के
पकाएन भने त नपकाएन
कस्तो, मलाई त खान मन छ यार दाइ।
मलाई त खान मन छैन।
पानी कति हालौँ त्यति? अस्ति धेर भयो ढङ्ग नभएको भने छ अहिले भन्नु।
कति हो एउटा पकाउनु?
एउटा दुइटा त खाने होइन, धेर झोल नखाउँ कि है।
एउटा भए त भयो सब।
ल ल पाइहाल्नु। ए माया मायालु ओए अझै खाता वास्छ आन्सङ ओए वासङ गर आएको ओ यकी फुवा मारे ओ छोवा सुल सुल मानि मक्चीमा वा ह्यान्डसम ओप्पा साराङे ऊ
हिँडेको रहेछ। हजुर हिँडेको। अघि हिँडेको,
नुगु एजा मान्ना वास्छ एजा एजा छिन्चा वाइफु अन्ते मारे जोल्गे
अघि हिँडेको पो रहेछ त, मैले त आएको भनेको थिएँ जस्तो लाग्यो।
कहाँ बस्छ त नि, अस्ति नै हिँड्न दिन्थ्यो त, अब खाने भने के गरेको भाग्नु पर्दैन क्या, यस्तो त मजै भएन नि खानलाई हो।
खानु
अर्को नेपाली छ त यार दाइ,
यो मिठो
नेपाली छ त,
नेपाली खाना हो।
नेपाली नखाने
नेपाली भन्दा यही मिठो होला।
हो? यति कहीँ गइएन, एउटा भत्ता हाल्नु पर्यो नि हामीलाई। के छ गाइजहरू होइन, हामी बनाउँदैछौँ यस्तै हो, काटकुट पार्छु, 10 मिनट हालिदिन्छु म।